माधव नेपाल हो, आज सँगै छौँ।
जोसँग आज पनि तपाईँ काम गर्नुहुन्छ। कतिपय बेलामा लायक उम्मेदवार आफ्नै परिवारको सदस्य हुँदाहुँदै पनि त्यसको विकल्प रोज्नुपर्छ।
यो चाहिँ तपाईँले त्यति ठिक काम गर्नु, तपाईँको कान्छी बहिनीलाई खुसी बनाउनु गर्नुभयो, यति मात्र। मैले यो प्रष्टै भनेको छु। म फेरि पार्टीभित्र यो कुरा भन्न सक्ने आँटिलो मान्छे पनि हुँ। मलाई तिनले
धादिङको जनतासँग त तपाईँलाई कति धेरै डर लाग्छ र कति धेरै माया लाग्छ भने होइन, हाम्रो पार्टीमा छौ भने तिमीहरूलाई बजेट दिन्छु म, नत्र दिन्न पनि भन्नुहुन्छ।
त्यो चाहिँ मैले सङ्गठन निर्माणको सिलसिलामा धेरै लामो कुरा भनेको थिएँ।
माधव नेपाल, झलनाथ खनालहरूसँग तपाईँको खटपट चलिरहेछ,
त्यस्तो खास खटपट छैन। मैले होइन,
तपाईँमाथि आरोप लाग्छ राजेन्द्र पाण्डे अहिले चर्को स्वरमा कराइरहेछ, विरोध गरिरहेछ, किनभने मन्त्री भएको छ।
त्यस्तो होइन। मलाई त म जापानमा थिएँ, उहाँले सहरी विकास मन्त्री पाइने भयो, तपाईँ जानुहुन्छ भने म जान्न,
पुष्पकमल दाहालले कङ्ग्रेसको कोही नेता भेट्नु पर्यो भने पहिला केपी शर्मा ओलीसँग अनुमति लिनुपर्छ।
ओलीसँग सोध्नुहुन्छ। हो, मैले त दाहालजीलाई भने पनि थिएँ, तपाईँ यस्तो प्रधानमन्त्री हुनुभयो, ओलीजीले आधा घन्टा जति सास नफेरिकन बस्नुहोस् है भन्यो भने हुन्छ, म आदेशअनुसार सास नफेरिकन बसेको छु।
अर्काका लागि टेको बन्दिने चाहिँ तपाईँहरू कति बेर बस्ने
हो, त्यसै भएर म तपाईँलाई के भन्छु भने सर्पसँग सुत्नु र यो गठबन्धनको मित्रहरूसँग सँगै बस्नु उस्तै हो। अहिले ओलीजीलाई 10 सिट चाहिएको छ र उनलाई त्यो प्रधानमन्त्री पद यति झलझल्दै छ।
छैन रे, मलाई प्रधानमन्त्री हुनु छैन भनेर आजकल धेरैचोटि बोलिरहनु भएको छ।
प्रधानमन्त्री हुनु छैन भनेर भन्ने चाहिँ यो स्यालले चौर चौर घिसार्दाखेरि मरे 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 भन्थ्यो अरे, उबड खाबडबाट घिसार्दाखेरि आहा क्या मजा हुन्थ्यो भने यसलाई चौरै चौर घिसार्नुपर्छ भनेर स्याललाई चौरमा घिसार्थे अरे।
होइन, उहाँले दिएको कसका लागि छ भने परिवारका सदस्यलाई छ, नातागोतालाई छ, के आफ्ना नजिककालाई छ, सबभन्दा धेरै आफ्नो लागि छ।
हो, एकदम एकदम। 12 परिवार, 10-12 परिवारभित्र सांसद, मन्त्री, दाहाल परिवार, पुन परिवार, बस्नेत परिवार, होइन, शर्मा परिवार, यस्तै केही भए।
शर्मा परिवार असार 31 पछि यो गठबन्धनमा एकीकृत समाजवादी बस्यो भने राजेन्द्र पाण्डे नबस्ने,
हो, मैले भोट दिन्न। म तपाईँलाई प्रश्नै भन्छु, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाले सिग्नेचर गरेर शेरबहादुरलाई 1.5 वर्ष, माधव नेपाललाई 1.5 वर्ष र प्रचण्डलाई 2 वर्ष भनेर लेखेका कागज मैसँग छ। त्यो त काम लागेन, लिखित त काम लागेन। अब अहिलेको यो काना खुस्छ भनेको कुरा कि मलाई पत्यार लाग्दैन।
उप प्रधानमन्त्रीको विषयमा संसदीय छानबिन समिति बनाउन पर्छ भन्ने विपक्षीको मागमा पनि समर्थन गर्नुभयो।
यसमा प्रधानमन्त्रीले ढाकछोप गर्नुभयो, त्यो एकदम गलत गर्नुभयो। सत्तासीन पार्टीको एकजना महत्त्वपूर्ण नेता केपी ओलीले ढाकछोप गर्नुभयो, आइजिबीले पनि ढाकछोप गरे।
रवि लामिछाने पनि गोर्खा मिडिया ग्रुपबाट हटिसक्नुभयो। उहाँको त्यहाँ तीन पुस्ते पनि रहन्छ, केवाइसी पनि रहन्छ, उहाँले निवेदन दिनुभएको पनि होइन, उहाँको नागरिकता पनि छैन, उहाँको फेरि नागरिकताको पनि अर्कै छ कुरा होइन, त्यो के पनि रहन्छ नि त उहाँको त।
हजुर, यसो छ, उहाँले ऋण लिएको हो। सहकारीको सिद्धान्त अनुसार सदस्य नभइकन ऋण लिन पाइँदैन।